नेकपा स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले गरे राजनीतिक प्रतिवेदन पेश, भोलि फेरि बैठक बस्ने। पार्टी विरुद्ध अभिव्यक्ति दिए कारबाही गर्ने नेकपाको निर्णय, सामाजिक सञ्जाल, सार्वजनिक स्थल वा अन्य कुनै स्थानमा नकारात्मक अभिव्यक्ति दिन नपाउने। आफ्नो स्वास्थ्यमा तीव्र सुधार भइरहेको प्रधानमन्त्रीद्वारा सचिवालय सदस्यहरुलाई जानकारी, पार्टीलाई चुस्त बनाउन आग्रह। नेपाली कांग्रेसको विवाद उस्तै, संस्थापनइतरको सहभागिता नहुँदा केन्द्रीय समिति बैठकमा सामान्य छलफल। सम्पदा पुनर्निर्माण ढिला हुनुको कारण विवाद र हस्तक्षेप भएको मेयर विद्यासुन्दर शाक्यको भनाई। यातायात र पर्यटन सम्बन्धी दुई दिने कार्यशाला सम्पन्न, चीन, भारत र संयुक्त अधिराज्य लगायत देशका विज्ञहरूको सहभागिता। चीन, इन्डोनेसिया र बंगलादेशबाट ल्याइने औषधिमा सांसदहरूको आपत्ति, औषधि र भ्याक्सिन WHO मान्यता प्राप्त नभएको सांसद खगराज अधिकारीको दावी। नेपाल वायु सेवा निगमले जापानको नारिता र चीनको ग्वान्जाओमा पनि उडान सुरु गर्ने, भ्रमण वर्ष 2020 को प्रारम्भसँगै उडान सुरु गरिने। चितवनमा चिकन होलिडे मनाइँदै 10 दिन ब्रोइलर कुखुराका चल्ला उत्पादन बन्द हुने। चिसोले बाजुराको जनजीवन प्रभावित, स्थानीय बजार बन्द, ग्रामीण क्षेत्रको आवत जावतमा रोक। जनप्रतिनिधिको सहयोगमा बैतडीमा 216 थान हतियार सङ्कलन, सङ्कलित हतियार बढीजसो एकनाले भरुवा बन्दुक रहेको जिल्ला प्रहरी कार्यालयको भनाई। सिलुचोङका सबै वडामा स्थानीय बिजुली, 85% भन्दा बढी सर्वसाधारण उज्यालोमा। हिमपातले रोकियो बैतडीको पाटन विमानस्थलको कालोपत्रे, शुक्रबारदेखि काम पूर्ण रूपमा ठप्प। सुनको मूल्य फेरि बढ्यो, तोलामा 500ले वृद्धि भई 71,300 रुपैयाँमा कारोबार। 10.25 अर्बको ट्रेजरी बिल बिक्री गर्दै राष्ट्र बैंक 15% सम्म डिस्काउन्ट हुने। अल्पकालीन कारोबारी हावी हुँदा नेप्से सामान्य दबावमा, लगानीकर्तामा उत्साह भने कायमै। आजबाट PPL को दोस्रो संस्करण सुरु, घरेलु टोली पोखरा पल्टन्सको विजय सुरुवात। चीनबारे गरेको टिप्पणीले ओजिल विवादमा, ओजिलको टिप्पणीसँग आफ्नो कुनै सम्बन्ध नभएको आर्सेनलको भनाई। व्हाइट आइल्यान्ड ज्वालामुखी विस्फोटमा ज्यान गुमाउनेको संख्या 16 पुग्यो, 2 जना अझै बेपत्ता। भारतको सिफारिसमा संयुक्त राष्ट्र महासंघले गरे 21 मेलाई अन्तर्राष्ट्रिय चिया दिवस घोषणा, भारत, नेपाल, बंगलादेश, श्रीलङ्का, तान्जानिया र अन्य केही देश सामेल हुने। र भारतमा नागरिकता विधेयक विरुद्ध जारी आन्दोलनका क्रममा 6 जनाको मृत्यु, प्रदर्शन हिंसात्मक बन्दै।